राष्ट्रिय स्वतन्त्र पार्टी जता मल्कु उतै ढल्कु भने जस्तो छेतारे जस्तो रङ बदल्ने राजनीतिक दल होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले ताक परे तिवारी नत्र गोतामे भन्ने जस्ता निमसरा निर्णय गर्दैन। आफू सत्तामा हुँदा सब अनुकूल हुने, सत्ता बाहिर हुँदा प्रतिकूल हुने। हामीले यस्ता छिमेकीहरू पाएका छौँ जो कहिले महाकालीको तुइन काटिदिन्छ। मान्छेले नदी तर्दा तर्दै महाकालीको तुइन काटिदिन्छन्, कहिले सिमानाका खम्बाहरू साटिदिन्छन्। मैले अस्ति भर्खरै सुने, यही चाँदनी दोधाराका हाम्रा चेलीबेटीहरू पारीबाट वारी आउने क्रममा पुलको गेट बन्द गरेर रातभरि त्यही पुलमा सुत्न बस्न बाध्य बनाइयो। त्यस्ता निर्दयी छिमेकीहरू जो हामीले प्राप्त गरेका छौँ, यो हाम्रो दुर्भाग्य हो। तर त्योभन्दा ठुलो दुर्भाग्य के हो थाहा छ? त्योभन्दा ठुलो दुर्भाग्य यो हो कि छिमेकीहरूको अत्याचार विरुद्ध उनीहरूसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने एउटा पनि नेता छैन, एउटा पनि पार्टी छैन यो देशमा। आज म यो चाँदनी दोधाराको माटोमा तपाईँहरू समक्ष उभिएर बाचा गर्न चाहन्छु। हाम्रा दिदी बहिनीहरूमाथि, दाजुभाइहरूमाथि सीमा सुरक्षा बलका अभद्र व्यवहार हुँदा, हाम्रा नेपाली नागरिकहरूमाथि छिमेकीको हेपा प्रवृत्तिले अत्याचार हुँदा, हाम्रो सिमानाका सीमाका खम्बाहरू, जङ्गे पिलरहरू रातारात साटिँदा छिमेकीहरूसँग आँखामा आँखा जुदाएर ए छिमेकी, त्यस्तो अत्याचार तिमीले गर्न मिल्दैन, यो हेपा प्रवृत्ति त्याग भनेर बोल्न सक्ने नेता रवि लामिछाने नै हो, त्यो चुनाव चिन्ह घन्टी नै हो। चाँदनी दोधारा म जन्मिँदा पनि डुब्दै थियो, आज पनि डुबानमा पर्दैछ। मैले एउटा अन्तर्वार्ताको क्रममा एकजना सरकारी अधिकारीलाई प्रश्न गरेँ, यो चाँदनी दोधाराको डुबान आखिर कहिले सकिन्छ, कहिले चाँदनी दोधारा डुबानबाट मुक्त हुन्छ? उनले कुनै उत्तर दिन सकेन। उनी सक्दैनन्, किनभने यी राजनैतिक दलहरूको, यी भ्रष्ट र बेइमानहरूको राजनैतिक सिन्डिकेट रहन्जेलसम्म चाँदनी दोधारा कहिल्यै डुबानबाट मुक्त हुँदैन। उनीहरूलाई यो मुक्त गर्नु नै छैन। यहाँ डुबान हुन छोड्यो भने त उनीहरूको राजनैतिक पसल बन्द भइहाल्छ। अर्को चुनावमा फेरि आउनु परेन, हामी डुबान हटाउँछौँ, बाँध बनाउँछौँ भनेर। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै राजनैतिक पसल चलाउनु छैन। आज म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा उभिएर तपाईँहरूलाई यो बाचा गर्न चाहन्छु। हाम्रो प्रदेश सभापति प्रकाश विष्ट सर यही हुनुहुन्छ, प्रदेश इन्चार्ज ज्ञानेन्द्र महतारा यही हुनुहुन्छ, केन्द्रीय सदस्य विजय जैरू र प्रतिभा रावल यही हुनुहुन्छ। यदि आज हामीले बनाएको यो नगर कमिटी, हाम्रो सुदूरपश्चिम प्रदेश कमिटी चाँदनी दोधाराका समस्या, यहाँका नागरिकहरूको पीर मर्काका विषयमा काँधमा काँध मिलाएर 5 वर्ष उभिएन भने अर्को चुनावमा घन्टीमा भोट नहाल्नु होला। यदि चाँदनी दोधारा डुबानमा पर्दा, यदि सीमा सुरक्षा बलका जवानहरूले, भारतीय सीमा सुरक्षा कर्मीहरूले अभद्र व्यवहार गर्दा हाम्रो प्रदेश कमिटी, हाम्रा नेताहरू घन्टी बजाउँदै उभिन सकेनन् भने म कसम खाएर भन्छु, पवित्र महाकाली नदीको चाँदनी दोधारामा कुनै पनि घन्टीका उम्मेद्वारको लागि म भोट माग्न आउँदिनँ। र अर्को कुरा, यदि तपाईँले हाम्रो प्रतिनिधिलाई आगामी चुनावमा विजयी गराउनु भयो, किनभने यहाँ स्वतन्त्र पार्टीप्रति अत्यधिक स्नेह राख्ने, माया गर्ने थुप्रै व्यक्तिहरूको उपस्थिति छ। मैले गरेको यो बाचा तपाईँको घर, टोल, छिमेकमा आफ्नो परिवारका सदस्य र साथीभाइलाई पनि सुनाइदिनु होला। यदि आगामी चुनावमा यो चाँदनी दोधाराबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले चुनाव जित्यो र 5 वर्षभित्र चाँदनी दोधारा डुबान मुक्त भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को पटक त्यो व्यक्तिलाई कहीँबाट पनि चुनावमा उठाउँदैन, त्यो अयोग्य पात्र हो। यो पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा यहाँ बाचा गर्न चाहन्छु। मलाई विश्वास छ, हामीसँग नियत छ, हामीसँग इच्छा शक्ति छ, हामीलाई राजनीतिको पसल चलाउनका लागि राजनीति गर्नु छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति र एउटा साधारण सदस्यको हैसियत बराबर हो। अघि पनि यहाँ प्राइमेरी इलेक्सन सिस्टमको कुरा भयो, प्रारम्भिक निर्वाचन प्रणालीको कुरा गर्नुभयो आदरणीय ज्ञानेन्द्र दाईले। प्रारम्भिक निर्वाचन प्रणाली भनेको तपाईँहरूले तपाईँहरू मध्येबाट छानेर तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको उम्मेद्वार पठाउने हो। कुनै टीका लगाएर टिकट बाँडिँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। चाँदनी दोधाराबाट सांसदको टिकट कसलाई दिने, मेयरको टिकट कसलाई दिने, त्यसको निर्णय यही चाँदनी दोधाराको नगर कमिटीले गर्छ, यहीका साधारण सदस्यको मतदानबाट हुन्छ। त्यसकारण उसले यहाँका समस्याहरू आफैले भोगेको हुन्छ, यहाँको पृष्ठभूमि बुझेको हुन्छ। हामी कुनै राजधानीबाट आयातित इम्पोर्टेड उम्मेदवार ल्याएर हामी यहाँ तपाईँहरूको अगाडि उभ्याउँदैनौँ, तपाईँहरूमाथि लाद्दैनौँ, किनभने हामीलाई इम्पोर्टेड भन्दा अर्ग्यानिक चिजमा विश्वास छ, आयातित भन्दा लोकलमा बढी विश्वास छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही प्रश्नहरू उठेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो, सरकारबाट बाहिरिएपछि पनि समर्थन किन गरिरह्यो भनेर ठुल्ठुला राजनैतिक दलका दिग्गज नेताहरूले पनि प्रश्न गरेको सुनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै ठेकेदारलाई ठेक्का टेन्डर पारेर प्रसन्न पारेर त्यसबाट कमिसन हसुल्न अथवा देशको ढुकुटी दोहन गरेर आफ्ना सात पुस्तालाई सुरक्षित गर्नका लागि सरकारमा गएको थिएन, जनतासँग गरिएका बाचा निभाउन सरकारमा गएको थियो। र हाम्रा पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री रहँदाखेरि गृह मन्त्रालयको ढोका हरेक व्यक्तिका लागि खुल्ला थियो। कुनै कुनै पार्टीका नेताहरूले भन्छन् नि, डडेलधुराको ढोका त तपाईँहरूको लागि, डडेलधुरावासीका लागि त बालुवाटारको ढोका खुल्ला सिमसिम हो नि भनेर भने जस्तो थिएन। साधारण प्रत्येक पहुँचविहीन नेपाली नागरिकहरूको लागि गृह मन्त्रालयको ढोका खुल्ला थियो र 12 वर्षसम्म समाधान नभएका समस्याहरू 12 मिनटमा समाधान हुन्थे। हाम्रा पार्टी सभापति गृहमन्त्री उहाँले काम गर्न पाउनु भएन, विभिन्न नीतिगत कामहरू उहाँले गर्न पाउनु भएन। जनताका लागि सिंहदरबार खुला गर्ने, काठमाडौँको ट्राफिक व्यवस्थापन गरेर राजधानीलाई चक्काजामबाट मुक्त बनाउने, र आज यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ। नेपाल प्रहरीका सशस्त्र प्रहरीका जवानहरूको सेवा अवधि 20 वर्षबाट घटाएर 16 वर्ष मात्रै बनाउने, यस्ता अनेकौं नीतिगत काम हाम्रा पार्टी सभापतिको नेतृत्वमा हुँदै थिए, तर हुन पाएन। अदालतको फैसला सिरोपर गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। त्यसकारण उहाँ गृहमन्त्री र सांसद पदबाट मुक्त हुनुभयो। तर हामीलाई विश्वास छ फेरि पनि चितवन 2 मा उपनिर्वाचन हुँदैछ। जनताको अदालतभन्दा ठुलो यो संसारमा अर्को कुनै अदालत छैन र जनताको अदालतले फैसला गर्नेछ। अब सरकारबाट बाहिर गएपछि सहमति पालना भएन, हामी सरकारबाट बाहिरिनु पर्यो। गृह मन्त्रालय हाम्रो भागमा परेको थियो भनेर मात्रै होइन, गृह मन्त्रालयमा अर्को पार्टीको अर्को नेता आउँदा हामीले सुरु गरेका नीतिगत कामहरू अलपत्र होलान् भन्ने चिन्ता थियो हामीलाई। राष्ट्रपतिको निर्वाचनमा के हुन्छ भन्ने एउटा अत्यन्तै गम्भीर प्रश्न छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको चुनावमा के गर्छ? हामी अहिले हेरिरहेका छौँ कि आफूलाई ठुला भन्ने, ऐतिहासिक भन्ने, दिग्गज भन्ने राजनैतिक दलहरूले कतिको सहमति पालना गर्दा रहेछ। सहमति गर्दा हामी पनि सँगसँगै छौँ, हामीलाई थाहा छ के सम्झौता भएको थियो र त्यो सम्झौता पालना भएन भने हामी त्यो सहमति पनि जनताका अगाडि सार्वजनिक गर्छौँ। राष्ट्रपतिको चुनावमा अहिले तत्कालै हाम्रो तर्फबाट कुनै उम्मेद्वार हुँदैन, किनकि हामीसँग 20 सिट मात्रै छन् प्रतिनिधि सभामा। गणितीय हिसाबले हाम्रो उम्मेद्वारलाई जिताउन सकिँदैन। 5 वर्षपछि जब हामी 20लाई 5ले गुणा गरेर 100 सिट ल्याउँछौँ, त्यतिखेर हाम्रो पार्टीको उम्मेद्वार उठाउँछौँ राष्ट्रपतिको निर्वाचनमा र यस्तो उम्मेद्वार उठाउँछौँ, यस्तो उम्मेद्वार उठाउँछौँ जसले एउटा नजिर बसाल्नेछ। कुनै पनि दलमा आबद्ध नभएको, कसैको जुठो कुरोमा आश्रित नभएको, राष्ट्रभक्ति र निष्ठामाथि कतैबाट शङ्का गर्न नसकिने, व्यक्तित्वमा कुनै दाग नलागेको त्यस्तो स्वच्छ छविको व्यक्तिलाई हामी राष्ट्रपतिको उम्मेद्वारका रूपमा उठाउँछौँ। जाँदा जाँदै म चाँदनी दोधारामा आज बन्न लागेको नगर कमिटीलाई अग्रिम शुभकामना दिन चाहन्छु। हामी त काठमाडौँबाट आयौँ, एकछिन हामीले यहाँ नगर कमिटी गठनमा सहभागी भयौँ, फेरि फर्किन्छौँ। तर यो सहरमा यो चाँदनी दोधारावासीको घन्टीप्रतिको विश्वास कायम राख्ने जिम्मेवारी अब तपाईँको काँधमा हुनेछ। यहाँका नगरवासीको प्रत्येक समस्यामा काँधमा काँध मिलाएर उभिने जिम्मेवारी तपाईँको काँधमा हुनेछ। कि हात्तीको आतंक हुँदाखेरि सिडिओले पुलिस पठाउन नमान्दाखेरि त्यहाँ ठुलो विध्वंस भयो। किन त भन्दा त्यहाँ जाँदा बुट भिज्छ भनेर प्रहरी पठाउन मानेनन् रे सिडिओले। अबदेखि त्यसरी बुट भिज्दाखेरि प्रहरी पठाउन सिडिओले मानेनन् र त्यतिखेर पनि हाम्रो संगठनका सदस्यहरू तपाईँको पक्षमा उभिनु भएन भने मैले भनिहालेँ 5 वर्षपछि घन्टीलाई मतदान नगर्ने। र अन्त्यमा यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको सिद्धान्त आचार विचारहरूको विषयमा आदरणीय ज्ञानेन्द्र महतारा दाईले विधान नै पढेर त्यसको व्याख्या गरिसक्नु भएको छ।
त्यसमा मैले थप केही भन्नु पर्दैन र चाँदनी दोधाराको यो माटो टेक्न पाएकोमा फेरि पनि हृदयदेखि नै गौरव गर्दै अब आगामी चुनावमा चाँदनी दोधारा फेरि फर्केर आउने र।
नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरी न्युयोर्क प्रस्थान गर्नु अघि यस सम्मानित सदनलाई जानकारी गराउन म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखबाट नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरी सहभागी हुने प्रचलन रहिआएको यस सम्मानित सदनलाई अवगत नै छ। यही प्रचलन अनुरूप संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुन गइरहेको यस महासभामा सरकार प्रमुखको हैसियतमा सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। यसैगरी यसै वर्ष दिगो विकास, जलवायु परिवर्तन, विश्वव्यापी महामारीका कारण सिर्जित स्वास्थ्य चुनौतीहरू, दिगो विकासका लक्ष्य हासिल गर्न वित्तीय प्रबन्ध लगायतका संयुक्त राष्ट्रसङ्घका सदस्य मुलुकहरूका साझा चासो एवं सरोकारका विषयहरूमा गहन रूपमा छलफल हुने गरी साइडलाइनमा आयोजना हुने विभिन्न उच्चस्तरीय बैठकहरूमा सहभागी हुन समेत मलाई निमन्त्रणा प्राप्त भएको छ। यस वर्षदेखि अल्पविकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतले नेपालले 47वटा देशको प्रतिनिधित्व गर्दै साझा चासोका विषयहरूमा विभिन्न मञ्चमा धारणा राख्नुपर्ने जिम्मेवारी पनि हामीलाई आएको छ। यो सधैँ प्राप्त हुने अवसर होइन। यो विशेष कालखण्डमा विशेष निर्णयद्वारा यो अवसर हामीलाई प्राप्त छ। यसका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही भाद्र 30 मा संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कतर्फ जाने मेरो तयारी रहेको छ। भ्रमणको लागि यथाशक्य सानो र छरितो प्रतिनिधिमण्डल बनाइएको छ। सभामुख महोदय, यस वर्ष 18 देखि 26 सेप्टेम्बरसम्म चल्ने संयुक्त राष्ट्रसङ्घको यस 78औं महासभाको उच्चस्तरीय सत्रमा हुने जेनरल डिबेटको विषय Rebuilding Trust and Reigniting Global Solidarity, Accelerating Action on the 2030 Agenda and its Sustainable Development Goals toward Peace, Prosperity, Progress and Sustainability for All भन्ने रहेको छ र असोज 4, 2080 तदनुसार 21 सेप्टेम्बर 2023 मा महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीहरूबारे विश्व समुदायको ध्यानाकर्षण गर्ने, अल्पविकसित देशहरूको समूहको अध्यक्षको हैसियतले यो समूहका सदस्य राष्ट्रहरूले झेल्दै आएका विशिष्ट चुनौतीहरूबारे आवाज उठाउने, जलवायु परिवर्तनबाट नेपाल जस्तो पर्वतीय देशमा परेको गहिरो र दूरगामी प्रभावहरू लगायतका नेपालका लागि चासोका विषय र प्राथमिकताहरूप्रति विश्व समुदायको ध्यानाकर्षण गराउने तयारी रहेको छ। सम्माननीय सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिकाबीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चीनबीच सदियौंदेखि सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्ध रहिआएको छ र हालैका वर्षहरूमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक र थप घनिष्ठ बन्दै गएको छ। चीन लामो समयदेखि नेपालको विकास साझेदार रहेको र नेपालको सर्वाङ्गीण विकासको प्रयासमा सहयोग गर्दै आएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीनबीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने मेरो प्रयास रहने कुरा म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। हाङजाउमा नै चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। सोही दिन म 19औं एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। त्यस्तै 25 सेप्टेम्बरमा बेइजिङमा समकक्षी महामहिम ली छ्याङसँग मेरो औपचारिक भेटघाट र द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। त्यसपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेको चीनको चोङकिङ महानगरपालिकामा रहेको Chongqing Academy of Agricultural Science लगायत विज्ञान तथा प्रविधिको विकासका क्षेत्रहरूको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने र त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरी नेपाल फर्कने कार्यक्रम रहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने पहिलो उच्चस्तरीय भ्रमणले नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोग र सहयोगबारे छलफल हुनेछ। भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मैले गर्ने छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने मैले विश्वास लिएको छु। साथै सङ्घीयता लागू भएपछिको दोस्रो आम निर्वाचन पश्चात बनेको सरकार प्रमुखको हैसियतमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने र नेपालको चासोका विषयमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्ने एवं शान्ति, दिगो विकास, जलवायु परिवर्तन जस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव हासिल गर्न सहयोगी हुने विश्वास मैले लिएको छु। सभामुख महोदय, सम्माननीय सभामुखबाट रुलिङ भएका, यसै सदनमा रुलिङ भएका र अन्य केही समसामयिक विषयमा पनि प्रश्न पार्ने अनुमति चाहन्छु। अवैध सुन तस्करीको सम्बन्धमा सीआईबीले अनुसन्धान पुरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कान्ति बाल अस्पतालमा मिति 80 भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने 5 वर्षीय बालिका रेजिसा गोपालीको आकस्मिकमा उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा निम्न तथ्य यस सम्मानित सदन समक्ष राख्न चाहन्छु।
घटना सार्वजनिक भए लगत्तै कान्ति बाल अस्पतालबाट 5 दिनको समयावधि प्रदान गरी 3 सदस्यीय छानबिनी समिति गठन गरिएकोमा समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनुपर्थ्यो, त्यो गर्न नसकिएको तितो यथार्थले हामीलाई सधैँ झकझक्याउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। यसका साथै प्रतिवेदनले अस्पतालले आफ्नो तहबाट गर्न सकिने सुधारको थालनी तत्समयबाट गरिसकेको छ भने अझै गर्नुपर्ने सुधारका निम्ति आफ्नो पहल कदमीले मात्र सम्पादन हुन नसक्ने कार्यका लागि तालुक निकायको समेत सहयोगको अपेक्षा गरेको भन्ने उल्लेख गरिएको छ प्रतिवेदनमा। सरकारका तर्फबाट यस्ता घटनामा दोषी पाइए कारबाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास समेत म यस सम्मानित सदन समक्ष दिलाउन चाहन्छु। धन्यवाद। अभिवादन।